प्रिय बिजुली, म लिङ्मो गाउँको थापा ठुले, तिमीलाई अकाठ्य चाहने, तिमीलाई सधैँ पर्खिरहने, चिन्यौ कि चिनेनौ कुन्नी? हेलो हाई नमस्ते, म विमल थापा तपाईँहरू अघि एउटा सानो कविता लिएर उपस्थित भएको छु। यो गद्य कविता हाम्रो गाउँमा हामी बिजुलीलाई कति मिस गरिरहेछौँ सोबारे आधारित छ। सुनौ है त। प्रिय बिजुली, म लिङ्मो गाउँको थापा ठुले, तिमीलाई अकाट्य चाहने, तिमीलाई सधैँ पर्खिरहने, चिन्यौ कि चिनेनौ कुन्नी? सायद देखे देखे जस्तो लाग्यो होला नि। आजकल त आउँदा त आउँदैनौ, हाम्रो अनुहार त बिर्सिसक्यो होला नि। अलिअलि धुमिएर अँध्यारिँदा टिभीमा रोमान्टिक पिक्चर लगाउन हाम्रो खेमराज दाजु मुडमा ठ्याक्क आएका के हुन्छन्। हातमा रिमोट पनि सम्हाल्न नपाई तिमी त स्वाट्ट हिँडिदिन्छौ। 1% ब्याट्री चार्जमा राखी हाम्री बुनु अर्को ठाउँमा बस्ने उसको मायालुसँग कस्ता मिठा मिठा कुरा गर्दै हुन्छ। तिमी झ्याप्प गइदिएपछि I love you नि भन्नै नपाई उसको मोबाइल स्विच अफ हुँदा बिचरी कस्तो मुड अफ हुन्छ। बल्ल घर आएको हाम्रो आइआरबी नोर्चेन वर्षा मौसम मनाउन बेलुकी कर्ची मर्ची भुट्दै हुन्छ। सेन्तेरेम खोलेर सेन्तेरेम गीतमा नाच्न नि भ्याउँदैन उसले, तिमी झ्याप्प गइदिन्छौ। हाम्रो रोजीले आँखा झिम्काई झिम्काई टिकटक भिडियो बनाउँदै हुन्छ, बिचैमा ब्याट्री सिकेर चार्जर खोज्दा खोज्दै तिमी झ्याप्प गइदिन्छौ। चार्जमा राखी भिडियो हेर्दै हाम्री आन्टी सिमी केलाउँदै हुन्छ। क्लाइमेक्स आउँदा सिमी बिर्सी मुख आ गरेर मोबाइल हेरिरहँदा तिमी झ्याप्प चल्दिन्छौ। माथला गरे हाम्रो अङ्कल बिचरा डायबिटिसले कस्तो चापेको छ। अस्ति टोइलेट जान सिँढी झर्दा झर्दै तिमी झ्याप्प गइदिएपछि अङ्कल सेकेन्ड सिँढीबाट लास्ट सिँढीमा डाइरेक्ट ल्यान्ड गरिदिएर झन्डै गुड नाइट भएको। डिस्पेन्सरीमा तिमी नहुँदा मोबाइल बालेर पो निधार सिलाएको। बिचरा छिमेकीको छोरा टेस्टका लागि पढेर एकछिन टिभी हेर्ने दाउमा हतार हतार किताब खोल्छ, एक पन्ना नि पढ्नै नपाई फेरि तिमी झ्याप्प भइदिन्छौ। मेट्रो सिटीमा पढेको हाम्रो अनन्त भाइको राति 1 बजी सुत्ने बानी छ। तिमी बेलुकी 6 नबज्दै हिँडेपछि अँध्यारोमा के गरौँ गरौँ भएको उसको दुःखी कहानी छ। परशु दाजुले कविता लेख्दा लेख्दै तिमी त झ्याप्प गइदिएछौ, उसको रोमान्टिक मुडमा तिमी पो विलियन भइदिएछौ। यसपालि त लिङ्गीको सुनिता दिदी पनि रिसाइछिन्। सुन है, यसपालि त लिङ्गीको सुनिता दिदी पनि रिसाइछिन्। फेसबुकको स्ट्याटसमा तिम्रो अभावको आक्रोश बिसाइछिन्। उनको गाउँमा पनि तिमी आउँदैनौ रे, अचेल भोलि त झन् अनुहार नै देखाउँदैनौ रे। छिट्याउँदो पानीको मिठ्याउँदो मुडमा, छिट्याउँदो पानीको मिठ्याउँदो मुडमा गड्याङ गुडुङको झिलिक्कले मेरी उनीको चम्किलो सिलिक्क कपाल टिलिक्क के गरे हुन्छ, तिमी मिलिक्क हराइदिन्छौ। अनि एकाअर्कालाई अँध्यारोमा खोज्दै के हुन्छौ, फेरि पिलिक्क तिमी आउँदा हे भन्दा दुई हात उचाल्न नि नपाई मिलिक्क हराउँछौ। तिम्रो नाउँ इलेक्ट्रिसिटी भएर हो कि, तिम्रो नाउँ इलेक्ट्रिसिटी पो भएर हो कि शहरमा मात्रै तिमी आएको? पल्ला घरे बाजेलाई भनेर इलेक्ट्रिक बस्ती राखिदिउँ, गाउँमा अलिक आउँथ्यौ कि? गाउँमा चाहिँ तिमीलाई हामी खोजिरहने, तिमी चाहिँ आफ्नै समय रोजिरहने। अब त गाउँमा बीजेपी आइसक्यो, अग्ला अग्ला बाँसमा झन्डा लगाइसक्यो। हाम्रो ल्याम्प नि त झलल बालौँ भनेको, उज्यालो पारी हाम्रो सम्बन्ध सगालौँ भनेको। प्लिज आइदेऊ न बिजुली मुइया, बसिदेऊ न हाम्रो गाउँ। प्लिज प्लिज आइदेऊ न बिजुली मुइया, बसिदेऊ न हाम्रो गाउँ। थाकेको बेला उज्यालोमा भात खाउँ, दर्शन पाउँ बिजुली प्रिय, दर्शन पाउँ। यस्तै अर्को कवितामा फेरि भेट्ने बाचा गर्दै प्राविधिक साथी अनन्तको साथमा म बिदा लिन चाहन्छु। नमस्ते।